हामी फेरि खुर्सानी चाहिँ धेरै फलाउने र खुर्सानी चाहिँ विभिन्न रोगहरू लाग्नबाट बचाउनका लागि हामीले के के उपायहरू गर्न सक्छौँ त भन्ने कुराहरू हामी देखाउन गइरहेका छौँ। हामीले यो रुखमा खुर्सानीहरू चाहिँ असाध्यै मजाले फस्टाइरहेको छ। यसरी फस्टाउनुको कारणहरू के के हुन सक्छ र यसमा चाहिँ प्रशस्त मात्रामा विभिन्न रोगहरू लाग्नबाट बचाउनका लागि हामीले एउटा सबभन्दा पहिला एउटा उत्कृष्ट खालको उपायहरू हामीले अपनाउने कुराहरू गरिरहेका छौँ। यहाँ चाहिँ हामीले एउटा खुर्सानीको बोट छ साथीहरू, यसमा चाहिँ प्रशस्त मात्रामा फलिरहेको छ र यसमा चाहिँ कुनै पनि पात सुक्ने, फलहरू झर्ने लगायतका विभिन्न रोगहरू यसमा कुनै पनि देखिएको छैन। त्यसको सम्भावना के हुन सक्ला त? अब यस्तो अवस्थामा हामीले खुर्सानीलाई चाहिँ रोगबाट बचाउने एउटा उपाय भयो भने त्यसलाई चाहिँ हामीले फल चाहिँ धेरै फलाउन, रोग लाग्नु भएन धेरै फल्ने, यस्तो उपायहरू हामीसँग आज भन्न गइरहेका छौँ। यो बोट लागेको कम्तीमा पनि 3 वर्षभन्दा बेसी भइसक्यो, अहिले पनि उत्तिकै उत्कृष्ट तरिकाले फलिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ। यसरी फलिरहेका बोटहरूलाई चाहिँ हामीले कसरी संरक्षण गर्न सक्छौँ र सँगसँगै यसबाट चाहिँ हामीले धेरै फल र किरा लगायतका विभिन्न कुराहरू लाग्नबाट र पात सुक्ने, पात झर्ने, फल झर्ने लगायतका विभिन्न रोगहरू हुन सक्छन्। त्यस्ता रोगहरू समेत हामीले बचाउने उपाय चाहिँ हामीले आज खोजी गरिरहेका छौँ र त्यो विषयमा आज हामी प्रश्न पार्न हामी गइरहेका छौँ। बोटहरू धेरै फल्न, धेरै मर्ने सम्भावनाहरू पनि हुन सक्छ। त्यसले गर्दा हामीले आज चाहिँ यो बोटमा चाहिँ हामीले असाध्यै धेरै मात्रामा फलिरहेको बोटहरू चाहिँ जोगाइराख्नका लागि सम्भावना बढी हुन सक्छ।
मम्मी घरमा ज्वरो आयो अहिले आएको हुन्छु भन्दै अलिअलि।
यसरी चाहिँ हामीले खुर्सानी चाहिँ मजाले फलाउन
यस्तो यस्तो बाँधेर
सक्छौँ। यसलाई चाहिँ पात प्रशस्त मात्रामा टिपिदिनु पर्छ।
बाँदर।
खुर्सानी होइन, यो लडेछ अनि यसलाई उठाएको। यसरी चाहिँ हामीले खुर्सानी चाहिँ यसरी संरक्षण गर्न सक्छौँ। र अब हामी थप कुराहरू देखाउन चाहन्छौँ। यसमा चाहिँ के के कुरा भन्नु होला भने यस्ता मजाले फलिरहेका खुर्सानीहरू छन् यहाँ हेर्नु, यस्तो मजाले पाकिरहेको, यसमा नि यस्तो मजाले पाकिरहेको यहाँ। तर यो बोटमा एउटा पनि किरा लागिरहेको छैन, एउटा पनि काहीँ रहेको छैन, मजाले फलिरहेको छ। र विभिन्न रोगहरूबाट बचाउनका लागि पनि तपाईँ हामीले घरायसी रूपमा विभिन्न उपायहरू अपनाउन सक्नुहुन्छ है। जब खुर्सानीहरू तपाईँले रोपिसकेपछि यसको संरक्षण गर्न र उपयुक्त खालको तरिका पनि अपनाउनु पर्ने हुनसक्छ। तर त्यो दुवै रोगबाट बचाउन र धेरै फल्नका लागि यो चाहिँ अकबरे खुर्सानी देख्न सकिन्छ। यो चाहिँ रातो जरिएको छ र मजाले फलिरहेको छ, पाकिरहेको पनि चाहिँ रुखको अलिकति ढलेको कारणले गर्दा हामीले प्रशस्तसँग देख्न सकेका छैनौँ। र त्यसै गरी यतापट्टि हामीले देखिरहेको बोटमा चाहिँ यो चाहिँ लाम्चे खुर्सानी छ। लाम्चे खुर्सानी चाहिँ मजाले फलेर पाकिरहेको छ। यतापट्टि पनि लाम्चे छ, यतापट्टि चाहिँ सबै यो। र त्यो सँगसँगै हामीले यहाँ अदुवा पनि लगाएका छौँ। अदुवा चाहिँ यस्तो मजाले है, यहाँ चाहिँ अदुवा चाहिँ यस्तो मजाले फस्टाएर आएको छ है। यो चाहिँ अदुवाको आगो, अदुवा पनि सँगै लगाएका छौँ। र यसबाट दुवैबाट बचाउनका लागि हामीले एउटा बेस्ट खालको उपाय चाहिँ अपनाउनु पर्ने हुनसक्छ। जबसम्म तपाईँ हामीले खुर्सानीहरू लगाइरहेका छौँ, खुर्सानीहरू यहाँ उत्पादन गरिरहेका छौँ नि, त्यसमा चाहिँ अलिकति मलिलो क्षेत्र चाहियो र विभिन्न रोगहरू सम्भावना भएका क्षेत्रहरूमा चाहिँ अलिकति सुरुमै हामीले कुन रोग लाग्न सक्छ भन्ने कुरा चाहिँ केही वातावरण र केही क्षेत्रको अनुभवको आधारमा हामीले यसलाई छुट्याउनुपर्छ। र त्यो आधारमा हामीले विभिन्न जुन ठाउँमा जुन उपयुक्त हुन सक्छ त्यसको सबभन्दा पहिला हामीले गाईबस्तुको गौत भएको एरियामा प्रशस्त मात्रामा लगाउन सक्छौँ भने त्यसै गरी यसलाई चाहिँ हामीले अलिकति रोग लाग्न बचाउनको लागि चाहिँ हामीले गाईबस्तु अर्थात् बाख्राको जुत्ताहरू सम्भावना रहन्छ। त्यसैले गर्दा तपाईँ हामीले पनि खुर्सानी यदि लगाउँदैछौँ भनेदेखि सधैँ राम्रोसँग जोगाएर लगाउँ र यस्तो मजाले फल्ने सम्भावना पनि भएका क्षेत्रहरूमा चाहिँ जे कुराहरू उत्पादन हुन्छ त्यो कुरा लगाउने। गाईबस्तुको गौत भएको एरियामा धेरै होइन है, पाकेको गौत अर्थात् जुत्तोको धुलो प्रशस्त भएको ठाउँमा रोग पनि लाग्न दिँदैन र फल पनि अति उत्कृष्ट हुन्छ। त्यसैले गर्दा तपाईँ हामीले यही ढङ्गबाट चाहिँ गरौँ है त। ल।